तसर्थ यो समयको पाबन्दीले गर्दाखेरि टाढा टाढाबाट आउनुभएको पाहुनाहरूलाई यो जाडोको मौसमले गर्दा कार्यक्रमलाई छोटो गर्न गइरहेको छौँ। तसर्थ सभाध्यक्षको आसन ग्रहण गरिदिनु न विद्युत व्यवसायी सङ्घ चितवनका अध्यक्ष श्री विष्णुप्रसाद चालिसेज्यूलाई अगाडि डाँसमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
पदाधिकारी जतिलाई यो रोमा महासङ्घको कार्यसमिति सदस्यहरू पछाडि रोमा है।
त्यसै गरी विद्युत व्यवसायी सङ्घ चितवनका संस्थापक अध्यक्ष एवं सल्लाहकार श्री वामदेव शर्मा घिमिरेज्यूलाई अगाडि ड्यासमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्युत व्यवसायी सङ्घ चितवनका निवर्तमान अध्यक्ष श्री नवराज सुवेदीज्यूलाई अगाडि ड्यासमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल विद्युत व्यवसायी महासङ्घका भर्खरै नवनिर्वाचित अध्यक्ष श्री दिलीप कुमार अग्रवालज्यूलाई अगाडि ड्यासमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अगाडि रोमा। त्यसै गरी महासङ्घका निवर्तमान अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू लगायत महासङ्घका पदाधिकारीज्यूहरू,
निमन्त्रणा पछि ल ठिक छ।
प्रदेश संयोजकज्यूहरू लगायत कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू, विद्युत व्यवसायी सङ्घ चितवनका पूर्व अध्यक्ष एवं सल्लाहकारज्यूहरू, विभिन्न जिल्ला तथा नगर सङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, यस सङ्घका पदाधिकारी एवं कार्य समितिका सदस्यज्यूहरू तथा कर्मचारी भाइहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस स्वागत तथा सम्मान कार्यक्रममा हाम्रा सम्पूर्ण महानुभावहरूलाई पुष्परूपी शब्दद्वारा स्वागत मन्तव्य राखिदिनु हुन विद्युत व्यवसायी सङ्घ चितवनका प्रथम उपाध्यक्ष र यो कार्यक्रमका संयोजक श्री कृष्ण सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज मिति 2082 पुस 6 गते विद्युत व्यवसाय सङ्घ चितवनको 15औं वार्षिक साधारण सभाको पूर्व सन्ध्याको स्वागत कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुहुने विद्युत व्यवसाय सङ्घ चितवनका आदरणीय अध्यक्ष विष्णुप्रसाद चालिसेज्यू, नेपाल विद्युत व्यवसाय महासङ्घका अध्यक्षज्यू, महासङ्घका निवर्तमान अध्यक्षज्यू, विद्युत व्यवसाय सङ्घ चितवनका निवर्तमान अध्यक्षज्यू, हाम्रा आदरणीय संस्थापकज्यू, महासङ्घका पदाधिकारी एवं केन्द्रीय सदस्यज्यूहरू, जिल्ला नगर सङ्घ अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विद्युत व्यवसाय सङ्घ चितवनका पूर्व अध्यक्ष एवं सल्लाहकारज्यूहरू, कार्य समिति पदाधिकारी एवं सदस्यज्यूहरू, विद्युत व्यवसाय सङ्घ चितवनको 15औं वार्षिक साधारण सभाको यस ऐतिहासिक र महत्त्वपूर्ण अवसरमा कार्यक्रम संयोजकको हैसियतले तपाईँहरू सबैलाई हार्दिक स्वागत तथा सादर अभिनन्दन व्यक्त गर्न पाउँदा अपार हर्ष र गौरवको अनुभूति गरिरहेको छु। सर्वप्रथम नेपाल विद्युत व्यवसाय महासङ्घको नयाँ कार्य समिति गठन भई कार्यभार सम्हाल्नु भएको अध्यक्षज्यू, सम्पूर्ण पदाधिकारी तथा केन्द्रीय कार्य समितिका सदस्यज्यूहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। तपाईँहरूको नेतृत्वमा नेपाल विद्युत व्यवसाय क्षेत्र थप सुव्यवस्थित, विकसित र समृद्ध हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। तपाईँहरूको सफल कार्यकालको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यस साधारण सभामा सहभागी हुन चितवनसम्म पधार्नुभएका महासङ्घका सम्पूर्ण पदाधिकारी तथा केन्द्रीय कार्य समितिका सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्दछु। तपाईँहरूको बहुमूल्य उपस्थिति र मार्गदर्शनले यो कार्यक्रम गरिमामय र सार्थक बनेको छ। देशभरिका विभिन्न जिल्ला तथा नगर सङ्घका अध्यक्ष र पदाधिकारीज्यूहरूलाई पनि हार्दिक स्वागत गर्दछु। तपाईँहरूको सहभागिताले हाम्रो सङ्गठनात्मक एकता, भातृत्व र बलियोपनको प्रमाण मिलेको छ। विशेष रूपमा यस सभाका अध्यक्षता ग्रहण गर्नुहुने आदरणीय विद्युत व्यवसाय सङ्घ चितवनका अध्यक्ष विष्णुप्रसाद चालिसेज्यू, तपाईँको दूरदर्शी नेतृत्वमा यो कार्यक्रम सफल हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। हाम्रा आदरणीय संस्थापक अध्यक्षज्यू, तपाईँले यस सङ्गठनको जग खन्नुभयो, आधारशिला बसाल्नुभयो र आजको यो उचाइमा पुर्याउनु भयो। तपाईँको दूरदर्शिता, समर्पणता र नेतृत्वको लागि हामी सदैव ऋणी रहनेछौँ। विशेष गौरवको विषय के छ भने विद्युत व्यवसाय चितवनका सल्लाहकार तेजनारायण खरेल महासङ्घका सफल नेतृत्व गरिसक्नु भएको यहाँहरूलाई अवगत नै छ।
हाम्रा पूर्व अध्यक्षहरू हाल नेपाल विद्युत व्यवसाय महासङ्घको उच्च पदमा विराजमान हुनुहुन्छ। हाम्रा एक पूर्व अध्यक्ष लेखनाथ सापकोटाज्यू महासङ्घको द्वितीय उपाध्यक्षको जिम्मेवारी सम्हाल्दै हुनुहुन्छ भने अर्का पूर्व कोषाध्यक्ष राजेश गौतम महासङ्घको कोषाध्यक्षको रूपमा र पूर्व अध्यक्ष डोलाम नेउपाने केन्द्रीय सदस्यको रूपमा राष्ट्रिय स्तरमा सेवा गरिरहनु भएको छ। यो हाम्रो सङ्घ चितवनको लागि गौरवको विषय र यसले चितवनको विद्युत व्यवसाय क्षेत्रको सशक्त उपस्थितिलाई राष्ट्रिय स्तरमा प्रतिनिधित्व गरेको छ। तपाईँहरू सबैलाई यस उपलब्धिको लागि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु र तपाईँहरूको निरन्तर मार्गदर्शनको अपेक्षा राख्दछु। हाम्रा सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, तपाईँहरूले आफ्नो कार्यकालमा यस सङ्गठनलाई अघि बढाउन पुर्याउनु भएका योगदान अविस्मरणीय छ। तपाईँहरूको अनुभव, ज्ञान, समर्पण र त्यागले आजको यो सबल सङ्गठन निर्माण भएको हो। तपाईँहरू सबैप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दछु। हाम्रा आदरणीय सल्लाहकारज्यूहरू, तपाईँहरूको निरन्तर मार्गदर्शन, परामर्श, प्रेरणा र सहयोगले हामीलाई सही दिशामा अघि बढ्न शक्ति र साहस मिलिरहेको छ। तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यो साधारण सभा हाम्रो 15 वर्षको गौरवशाली यात्राको समीक्षा गर्ने, उपलब्धिहरूको मूल्याङ्कन गर्ने र चुनौतीहरूको पहिचान गर्ने र आगामी दिनहरूमा नयाँ योजना तथा रणनीति निर्धारण गर्ने महत्त्वपूर्ण मञ्च हो। विगत वर्षहरूमा हाम्रो विद्युत व्यवसाय क्षेत्रको विकास, व्यवसायहरूको हक हित संरक्षण, पेसागत नैतिकता अभिवृद्धि, सेवामूलक कार्य र सामाजिक उत्तरदायित्वको लागि निरन्तर प्रयासरत भएका छौँ। चितवन जिल्ला नेपालको एक महत्त्वपूर्ण आर्थिक, व्यापारिक तथा पर्यटकीय केन्द्र हो र विद्युत व्यवसाय यसको मेरुदण्डको रूपमा रहेको छ। हाम्रा पूर्व अध्यक्षहरू राष्ट्रिय स्तरमा महासङ्घको नेतृत्वमा रहनुभएको तथ्यले चितवन विद्युत व्यवसायको सशक्त उपस्थिति र योगदानलाई प्रमाणित गर्दछ। हामी सबै मिलेर यस क्षेत्रलाई थप व्यवस्थित, पारदर्शी र जवाफदेही, प्रविधि मैत्री र उत्कृष्ट बनाउने दिशामा प्रतिबद्धता छौँ। यस अवसरमा नेपाल विद्युत व्यवसाय महासङ्घबाट प्राप्त निरन्तर मार्गदर्शन, सहयोग, प्रोत्साहन र सहकार्यको लागि विशेष आभार व्यक्त गर्दछु। नयाँ कार्य समितिको नेतृत्व र संरक्षणमा हाम्रो सङ्गठन र विद्युत व्यवसाय क्षेत्र थप उचाइमा पुग्नेछ भन्ने दृढ विश्वास लिएको छु। म विश्वस्त छु कि यो साधारण सभाबाट निस्किने निर्णयहरू हाम्रो सङ्गठन विद्युत व्यवसायको क्षेत्रको समग्र विकासको ऐतिहासिक र मार्गदर्शक हुनेछन्। तपाईँहरू सबैको सक्रिय सहभागिता, रचनात्मक सुझाव, खुला छलफल र सहयोगले यो सभा सफल हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। अन्तमा यस 15औं वार्षिक साधारण सभाको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै पुनः एकपल्ट तपाईँहरू सबैलाई हार्दिक स्वागत र धन्यवाद व्यक्त गर्दछु। जय विद्युत, विद्युत व्यवसाय, जय विद्युत। धन्यवाद, धन्यवाद, धन्यवाद।
यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुन विद्युत व्यवसायी सङ्घ चितवनका संस्थापक अध्यक्ष सामाजिक व्यक्तित्व श्री वामदेव शर्मा घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस स्वागत तथा सम्मान कार्यक्रमका अध्यक्ष श्री विष्णुप्रसाद चालिसेज्यू, निवर्तमान अध्यक्ष नवराज सुवेदीज्यू, महासङ्घका अध्यक्ष दिलीप अग्रवालज्यू, पदाधिकारी साथीहरू, कार्यसमिति साथीहरू, विभिन्न जिल्लाका जिल्ला सङ्घका साथीहरू, चितवन जिल्लाका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, पदाधिकारी साथी, कार्यसमिति साथीहरू र कर्मचारी भाइ बहिनी सम्पूर्णमा म आज 2082 पुसको 6 गते स्वागत तथा सम्मान कार्यक्रममा मलाई दुई शब्द राख्न दिएकोमा यहाँ सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। खुसी आजको क्षणको सुरुवात त्यो 5 जनाबाट हामीले गरेका थियौँ। हामीले 2052 सालमा 5 जना साथीहरू मिलेर, अग्रज दाई हुनुहुन्छ यहाँ मेरो, म कहिले बिर्सिन्न, किनभने यो संस्थापकको बिल्ला उहाँले नै मलाई लगाइदिएको हो। किनभने मैले दाई तपाईँ संस्थापक अध्यक्ष बस्नु पर्यो, म चाहिँ हामी फेरि पछि समितिमा बसौँला भनेको होइन, मभन्दा तिमी चाहिँ संस्थापक अध्यक्ष बन्नु पर्यो, हामी पछाडि तिम्रो पछाडि पछाडि हामी हिँड्छौँ भनेर उहाँ ऋषिप्रसाद लामिछाने दाईलाई म जिन्दगीभरि सम्झिरहन्छु। एकचोटि उठिदिनुहोस्, सबैले ताली पनि पड्काइदिनु, किनभने यो संस्थापक पाउने दिने लिने चिज चाहिँ होइन, भाग्यमा कोरेको चिज हो, तर कसैले दिएर लिएको चाहिँ म हो है। फेरि दाइले मलाई दिएर मैले पाएको हो, म गर्वका साथ भन्छु। त्यसले गर्दा पाँचजनाले हामी यो संस्था आज यो ठाउँमा पुर्याइयो र अहिलेसम्म हाम्रा भाइहरू, हाम्रा नयाँ पिँढीहरूले 52 सालदेखि आज 82 सालसम्मको 30 वर्ष अन्तरालमा जसरी मेहनतका साथ गरिरहेको छ, मलाई लाग्थ्यो यिनीहरू नयाँ आला काँचा भाइहरूले के गर्न सक्छ जस्तो लाग्थ्यो। साँच्चीकै जेनजी नै रहेछन् यिनीहरू, बेसरी राम्रै गर्दै आएछन् है। त्यसले गर्दा विश्वास छ आगामी दिनमा पनि चितवन जिल्लाले अझै राम्रो फड्को मार्नेछ र यहाँहरूलाई आज यो स्वागत सम्मान कार्यक्रममा पक्कै पनि चितवन जिल्लाले राम्रै म्यानेजमेन्ट गर्छु भन्नेसम्म मैले सुनेको थिएँ र राम्रै होला, राम्रो हुनेछ र राम्रै होस् भन्ने शुभकामनाका साथ आज यो सम्मान कार्य आउनुभएको सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै यसको उत्तरोत्तर सफलता कामना गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद संस्थाका संस्थापक अध्यक्षज्यू। अब हामी समयको पाबन्दीले गर्दा अब हामी कार्यक्रमलाई छोटो गर्न गइरहेका छौँ। तसर्थ अब हाम्रो सम्मानको कार्यक्रम रहेको छ। नेपाल विद्युत व्यवसायी महासङ्घको 16औं वार्षिक साधारण सभा तथा छैटौँ अधिवेशनबाट नवनिर्वाचित कार्य समितिहरूको म नाम वाचन गर्न गइरहेको छु र उहाँहरूलाई खादा र अबिर लगाएर ससम्मान गरिदिनु हुन म विद्युत व्यवसायी सङ्घका संस्थापक अध्यक्ष श्री वामदेव शर्मा घिमिरेज्यू र यस कार्यक्रमका सभाध्यक्ष श्री विष्णुप्रसाद चालिसेज्यू र निवर्तमान अध्यक्ष श्री नवराज सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र म क्रमशः यहाँहरूमा नवनिर्वाचित नयाँ समितिहरूको म नाम वाचन गर्न गइरहेको छु र उहाँहरू अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाल विद्युत व्यवसायी सङ्घको महासङ्घको 16औं वार्षिक साधारण तथा छैटौँ अधिवेशनबाट भर्खरै नवनिर्वाचित हुनुभएका महासङ्घका अध्यक्ष एवं सफल व्यवसायी श्री दिलीप कुमार अग्रवालज्यूलाई म अध्यक्षमा नवनिर्वाचित श्री गोपाल अग्रवालज्यूलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सर, म भर्खरै निवर्तमान हुनुभएका नेपाल विद्युत व्यवसायी महासङ्घका अध्यक्ष श्री रेशम प्रसाद देवकोटाज्यूलाई सम्मानको लागि म हार्दिक अनुरोध गर्दछु। र म क्रमशः नाम वाचन गर्न अगाडि गइरहेको छु। पूर्व अध्यक्ष सर हुनुहुन्छ।
अगाडि बढ्ने माया छ।
त्यसै गरी
भाइ स्वागतम पाउने भाइ चितवन जिल्लामा पक्कै रहनेछ।
अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोषाध्यक्ष पदमा नवनिर्वाचित श्री राजेश गौतमज्यूलाई सम्मानको लागि अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु।
यसै गरी सहकोषाध्यक्ष पदमा निर्वाचित श्री शङ्कर प्रसाद पोखरेलज्यूलाई सम्मानको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सरी, म यहाँ अलिकति थोरै मिस्टेक भएछ। यसै गरी सचिव पदमा निर्वाचित श्री लोकनाथ पोखरेलज्यूलाई सम्मानको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
होइन, गर्नु मान्छे पछि नै हुन्छ कि।
यसै गरी कार्य समिति सदस्य पदमा निर्वाचित श्री सरोज कुमार रेग्मीज्यूलाई सम्मानको लागि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बधाई छ। शुभकामना।
त्यसै गरी कार्य समिति सदस्यमा निर्वाचित
प्रदेशको आए।
यसै गरी कार्य समिति सदस्य पदमा निर्वाचित श्री कृष्ण प्रसाद कुइकेलज्यूलाई ससम्मानको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्य समिति सदस्य पदमा निर्वाचित श्री राजेन्द्र पौडेलज्यूलाई ससम्मानको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्य समिति सदस्य पदमा निर्वाचित श्री प्रभाकर पुरीज्यूलाई ससम्मानको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्य समिति सदस्य एवं गण्डकी प्रदेश संयोजक श्री सुजन अधिकारीज्यूलाई ससम्मानको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बधाई छ, कार्यक्रमको शुभकामना राम्रो होस्।
त्यसै गरी कार्य समिति सदस्य एवं चितवन विद्युत व्यवसायी सङ्घका पूर्व अध्यक्ष एवं विद्युत व्यवसायी सङ्घ चितवनको शाहकोषका अध्यक्ष श्री डोलराम नेउपानेज्यूलाई म ससम्मानको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रदेश संयोजक श्री चन्द्रमणि देवकोटाज्यूलाई ससम्मानको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमको शुभकामना।
महासङ्घलाई एकदम खतरा अगाडि बढाउनु होला। र अर्को जेनजीलाई पनि एकदम स्वागत छ।
कार्यक्रमको शुभकामना।
प्रदेश संयोजक श्री दिवेश कुमार जैनज्यूलाई ससम्मानको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यकाल एकदम शुभकामना। काम सधैँ राख्ने हो।
कार्य समिति सदस्य त्यसै गरी कार्य समिति सदस्य श्री बालकृष्ण अग्रवालज्यूलाई ससम्मानको लागि अगाडि। त्यसै गरी कार्य समिति सदस्य संस्थापक अध्यक्ष र आजको सभाध्यक्षज्यू अध्यक्षज्यूको अनुमतिले नेपाल विद्युत व्यवसायी महासङ्घको 16औं वार्षिक साधारण सभा तथा छैटौं अधिवेशनमा नवनिर्वाचित हुनुभएका अध्यक्षज्यूलाई यो सम्मानपत्र व्यक्त गर्न लागिरहेका छौँ। तसर्थ म यहाँहरू समक्ष यो सम्मानपत्र वाचन गर्ने अनुमति चाहन्छु। विद्युत व्यवसायी सङ्घ चितवन स्थापना 2066 सम्मानपत्र। नेपाल विद्युतीय व्यवसायी महासङ्घको 16औं वार्षिक साधारण सभा तथा छैटौं अधिवेशनबाट निर्वाचित अध्यक्ष श्री दिलीप कुमार अग्रवालज्यू लगायत सम्पूर्ण कार्य समितिलाई हार्दिक बधाई ज्ञापनसहित महासङ्घलाई अझ उच्च र गरिमामय राख्न यहाँहरूको भूमिका अहम रहने आशा र विश्वास गर्दै नवनिर्वाचित कार्य समितिलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। अध्यक्ष विष्णुप्रसाद चालिसे एवं विद्युत व्यवसायी सङ्घ चितवन, मिति 2082 पौष 6 गते। र यसलाई
ग्रहण गर्नको लागि अध्यक्षलाई बोलाइदिनुहोस्।
ग्रहण गरिदिनु हुन अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दै यसलाई प्रदान गरिदिनु हुन विद्युत व्यवसायी सङ्घ चितवनका अध्यक्ष श्री विष्णुप्रसाद चालिसेज्यू, संस्थापक अध्यक्ष श्री वामदेव शर्मा घिमिरेज्यू र निवर्तमान अध्यक्ष श्री नवराज सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाँसिदिनु त, हाँसिदिनु। ल ल।
संस्थापक अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू लगायत सम्पूर्ण चितवन विद्युत व्यवसायी सङ्घका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, पदाधिकारीज्यूहरू र मेरा अभिन्न नेपाल विद्युत व्यवसायी महासङ्घका पदाधिकारीज्यूहरू, सङ्घका वरिष्ठ सल्लाहकारज्यूहरू, पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण विशिष्ट महानुभाव तथा व्यवसायी मित्रहरूमा सबैमा न्यानो अभिवादन तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आज यस विद्युत व्यवसायी सङ्घ चितवनले नेपाल विद्युतीय व्यवसायी महासङ्घको 16औं वार्षिक साधारण सभा तथा छैठौँ अधिवेशनबाट मेरो अध्यक्षतामा निर्वाचित कार्य समितिका लागि शुभकामना, सम्मान तथा रात्रिभोज कार्यक्रममा आयोजना गर्नुभएकोमा महासङ्घको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यस प्रकारका गरिमामय कार्यक्रमहरूले सङ्घ महासङ्घ बीचको संस्थागत सम्बन्ध, आपसी विश्वास तथा सङ्गठनात्मक एकतालाई अझ सुदृढ बनाउनेमा हामी दृढ विश्वास राख्दछौँ। यस अवसरमा महासङ्घको तर्फबाट तपाईँहरूले हामीलाई प्रदान गर्नुभएको जिम्मेवारीलाई गम्भीरताका साथ वहन गर्दै विद्युतीय व्यवसाय क्षेत्रलाई अनुशासित, मर्यादित, व्यावसायिक तथा भविष्य उन्मुख दिशातर्फ अग्रसर गराउने स्पष्ट सङ्कल्पका साथ हामी अघि बढिरहेका छौँ भन्ने कुरा जानकारी यो साँझको सन्ध्याकालीन कार्यक्रममा पनि म जानकारी गराउन चाहन्छु।
यहाँहरूकै नगरी चितवनमै महासङ्घको कार्यसमितिको दोस्रो बैठक सम्पन्न भई जुन व्यवस्था मिलाइदिनु भयो त्यसको लागि महासङ्घ आभारी पनि छ। प्राप्त जिम्मेवारीलाई कार्यान्वयन गर्ने उद्देश्य सहित स्पष्ट महासङ्घको भावी कार्ययोजना निर्माण गरी अगाडि बढिसकेका छौँ हामी भन्ने कुरा यो माझमा जानकारी पनि गराउन चाहन्छु। सोही बैठकबाट आवश्यक कार्य सम्पादनका लागि संयोजक समेत तोकिएको छ र म गर्वका साथ आजको यस विद्युत व्यवसायी सङ्घको सम्मान तथा स्वागत कार्यक्रममा एउटा सानो जानकारी पनि के गराउन चाहन्छु भने आजकै बैठकबाट नियमित हामी दोस्रो बैठक आज चितवनले जुन एउटा हामीलाई प्राङ्गण उपलब्ध गराउनु भयो बैठक गरिदिनुको लागि र जुन उत्साह र जागरुकताका साथ हामीले आज बैठक सम्पन्न गऱ्यौँ, त्यसबाट हामीले कैयौँ समितिहरू पनि गठन गऱ्यौँ र एउटा विशेष समिति जुन समिति आजको दिनको लागि महासङ्घको तड्कारो विषय पनि बनेको थियो, विधान संशोधन समिति भनेर पनि हामीले त्यसमा एउटा संयोजक तोक्यौँ। त्यही संयोजकको कमिटीमा हामीलाई चितवनको सहभागिता नभइकन हामी अगाडि बढ्न सक्दैनौँ। विधान संशोधन गर्न अलिकति अप्ठ्यारा विषयहरूलाई तपाईँहरूले सरलीकरण गर्नुहुन्छ र विधानलाई अझ दह्रो र महासङ्घको मेरुदण्ड भनेको विधानलाई अगाडि बढाउनको लागि यस सङ्घका संस्थापक अध्यक्ष वामदेव शर्मा घिमिरेज्यूलाई हामीले त्यस समितिमा पनि सम्मिलित गरेको जानकारी पनि गराउन चाहन्छौँ। हामी विद्युतीय व्यवसायीहरूको समस्या समाधानको लागि काम गर्न आएका हौँ। हात बाँधेर बस्न वा केवल पदका लागि नेतृत्व गर्न आएका होइनौँ। यस प्रतिबद्धताका आधारमा निकट भविष्यमै यसको ठोस परिणामहरू तपाईँहरूले प्रत्यक्ष अनुभव गर्न पाउनुहुनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त पनि छु र यसमा तपाईँहरूको साथ सहयोग हमेसा रहन्छ भन्ने कुरामा म एकपल्ट फेरि विश्वास पनि लिन चाहन्छु। यसै सन्दर्भमा महासङ्घको तर्फबाट भोलि आयोजना हुने गइरहेको विद्युत व्यावसायिक चितवनको साधारण सभाको सफलताको हार्दिक शुभकामना व्यक्त पनि गर्न चाहन्छु। यो साधारण सभाले सङ्घको नीति, कार्यक्रम तथा भावी मार्गचित्र तय गर्दै सङ्गठनलाई अझ सशक्त, पारदर्शी र प्रभावकारी बनाउने महत्त्वपूर्ण निर्णयहरू गर्नेछ भन्ने कुरामा दृढ अपेक्षा पनि राखेका छौँ। एउटा कुरा म अझ पनि के भन्न चाहन्छु भन्दाखेरि आज 16औं साधारण सभा छैटौँ अधिवेशनबाट जुन म दिलीप कुमार अग्रवाललाई महासङ्घको अध्यक्षको पदको जिम्मेवारी दिनुभयो, यसमा सबै जिल्लाको अहम भूमिका हुँदाहुँदा पनि चितवन जिल्लाको विशेष भूमिका रहेको पनि मैले अनुभूति चाहिँ पक्कै पनि गरेको छु। यस्तै गरी आगामी दिनहरूमा पनि विद्युत व्यवसायी सङ्घ चितवनले यो पूर्ण नयाँ आएको कार्यसमितिलाई साथ सहयोग दिएर, मार्गनिर्देशन दिएर अगाडि बढ्नुपर्ने र काम क्रियाहरू कसरी अगाडि बढाउनु पर्ने, कसरी गर्नुपर्ने, अहिलेको खासमा भन्नु भने जेनजी भन्ने शब्दले एकदम तड्कारो पाएको छ र तपाईँहरूले वास्तवमै देख्नुहुन्छ भने अहिलेको यो समिति एक रूपले हेर्ने हो भने जेनजीकै रूप जस्तो पनि देखिएको छ विद्युत व्यवसायी सङ्घको। र यसले पूर्ण विश्वासका साथ एउटा कुरा चाहिँ के आफूलाई आत्मविश्वास दिलाउन चाहिरहेको छ भने पक्कै पनि यो कमिटीले, यो समितिले आफ्नो कार्यकालमा केही न केही उपलब्धिमूलक कामहरू गरेर नै र पहिचान बनाएर नै अगाडि बढ्छ भन्ने कुरामा म फेरि पनि एकपल्ट विश्वस्त छु र यो कमिटीले मलाई साथ सहयोग दिएर नेपाल विद्युतीय व्यवसायी महासङ्घको नाम एउटा उच्च स्थानमा राखेर जानेछन् र विगतमा भएका जति पनि विवादित विषयहरू छन् त्यसलाई चिरेर फारेर दृढ सङ्कल्प लिएर अगाडि बढ्नेछ भन्ने कुरामा म विश्वस्त छु र तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। अन्त्यमा आजको कार्यक्रमको सफल आयोजनाका लागि आयोजक समिति, सङ्घका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै सङ्घ महासङ्घ बीचको सहकार्य, एकता र आपसी समन्वय अझ मजबुत हुँदै जाने विश्वासका साथ आफ्नो मन्तव्य यही समाप्त गर्न चाहन्छु। जय विद्युत, जय नेपाल।
धेरै धेरै धन्यवाद महासङ्घका अध्यक्षज्यू, यहाँको महत्त्वपूर्ण सुझावको लागि र यहाँले अत्यन्त सारगर्भित भनाइ राखेर जानुभएको छ। पक्कै पनि भोलिको दिनमा उहाँको नेतृत्वमा रहेको जुन समितिले उदाहरणीय काम गरेर देखाउनुहुनेछ भन्दै यो बधाई तथा शुभकामना व्यक्त गर्दै अन्त्यमा यस कार्यक्रमलाई समापन गरिदिनु हुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै कार्यक्रममा कुनै त्रुटि भुल गल्ती भएमा क्षमा याचनासहित यस कार्यक्रमबाट ओझेल पर्दै कार्यक्रमका सभाध्यक्षज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म यहाँहरूबाट यो कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हस् त, धन्यवाद। जय विद्युत।
सचिव नारायण बक्सीज्यू, विद्युत व्यवसायी सङ्घद्वारा आयोजित आज मिति 2082 पौषको 6 गते स्वागत तथा सम्मान कार्यक्रम आयोजना गरेका थियौँ। त्यस कार्यक्रममा महासङ्घका अहिले भर्खर नवनिर्वाचित अध्यक्ष दिलीप कुमार अग्रवालज्यू लगायत निर्वाचन अध्यक्ष रेशम प्रसाद देवकोटाज्यू र कार्य समितिका पदाधिकारी एवं कार्यकारिणी सदस्यज्यूहरू, प्रदेश संयोजकज्यूहरू, विद्युत व्यवसायी सङ्घ चितवनका संस्थापक अध्यक्षज्यू, निर्वाचन अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू र कार्य समितिका पदाधिकारी एवं सम्पूर्ण साथीहरू र उपस्थित सम्पूर्ण हाम्रो पत्रकार गिरी मिडियाका कमलचन्द्र भगतजी लगायत सम्पूर्णलाई हार्दिक नमन व्यक्त गर्न चाहेँ। विशेष गरेर हामीले 2082 कार्तिक 29 गते नेपाल विद्युत व्यवसायी महासङ्घको 16औं साधारण सभा र छैटौँ अधिवेशनबाट दिलीप कुमार अग्रवालज्यूको नेतृत्वमा महासङ्घको नयाँ टिम आउनुभएको थियो। त्यो टिमलाई विद्युत व्यवसायी सङ्घ चितवनले आफ्नो भोलिको 15औं साधारण सभाको पूर्व सन्ध्यामा एउटा स्वागत सम्मान कार्यक्रमको आयोजना गरिएको थियो। यस कार्यक्रममा सबैलाई न्यानो माया नयाँ एवं स्वागत पनि गर्न चाहेँ। विशेष गरेर विद्युत व्यवसायी सङ्घ चितवनले महासङ्घको हर कार्यक्रममा अब्बल भूमिकामा रहेर सल्लाह सुझावहरू दिने नै गर्छ। हामीलाई यो अग्रजहरूले दिनुभएको सम्मान, अग्रजहरूले सिकाउनु भएको बाटोबाट हामी अगाडि बढिरहेका छौँ। हामीसँग केही कमी कमजोरीहरू अवश्य पनि हुनसक्छ। त्यो कमी कमजोरीलाई सुधारेर महासङ्घलाई अझ महासङ्घ जस्तै बनाउनुपर्छ र महासङ्घ बिचमा केही चाहँदा नचाहँदै पनि केही कमी कमजोरीहरू भएका रहेछन् भने पनि त्यसलाई सुधारेर अहिलेको नयाँको टिमले अझ ऊर्जाका साथ, योजनाका साथ अगाडि बढ्ने हुनेछ भन्ने अभिलाषा पनि विद्युत व्यवसायी चितवनले लिएको छ। विशेष गरेर हामीले भाषणभन्दा पनि कामबाट नेपाल विद्युत व्यवसायी महासङ्घको एउटा इतिहास रच्नेछ भन्ने पनि अभिलाषा लिएका छौँ। एउटा इतिहास हामीले पढ्न पाउँछौँ र एउटा इतिहास बनाउने मौका हुन्छ। त्यो मौका चुनौती सँगसँगै अहिलेको महासङ्घलाई चुनौती सँगसँगै अवसर पनि ठुलो छ। विशेष गरेर महासङ्घमा हाम्रो भवन पनि बनिसकेको छ। अब महासङ्घले विभिन्न जिल्ला नगर सङ्घहरूलाई एक्टिभ रूपमा अगाडि बढाउनु पनि आवश्यकता देखिएको छ। धेरै जिल्लाहरू निष्क्रिय रूपमा रहनुभएको छ र त्यो जिल्लाहरूलाई सक्रिय रूपमा अबको अध्यक्षको नेतृत्वलाई सम्पूर्ण पदाधिकारी एवं कार्यसमिति साथीहरूले सँगसँगै अगाडि सल्लाह सुझावसहित साथमा जानुहुनेछ भन्ने छ। र हामीले महासङ्घलाई सुझावको रूपमा धेरै बुँदाहरू पठाएका छौँ। अघि नै हाम्रो अध्यक्षजीले त्यो केही सम्बोधन गर्नुभएको छ। यो सबै जिल्ला नगर सङ्घहरूको यो न्यायोचित हिसाबले कसैलाई मान कसैलाई अपमान चितवनले गर्न चाहँदैन, त्यो हामीले खोजेका पनि होइनौँ। त्यो भाष्य पनि निर्माण नहोस्। महासङ्घको विधान एउटै हुनुपर्छ नेपालभरि। चितवन जिल्लामा एउटा विधान, झापामा एउटा विधान, पोखरामा एउटा विधान, काठमाडौँमा एउटा विधान होइन भन्ने एउटा दृढ विश्वासका साथ र दृढ लक्ष्यका साथ चितवनले सधैँ अगाडि बढ्नेछ। हामी कसैलाई पनि अपमान गर्ने हिसाबमा अगाडि बढ्ने छैनौँ। र कमसेकम महासङ्घका समस्याहरू जसरी अहिले हामीलाई पत्र पठाउनु भयो, कार्ययोजना तर्जुमा गोष्ठी भनेर एउटा पत्र पठाउनु भएको थियो, हामीले केही सुझावहरू त्यहाँ दिएका थियौँ। जतिखेर पनि तपाईँहरूले चाहेको खण्डमा विद्युत व्यवसायी चितवनले सुझाव सल्लाह भौतिक नैतिक कुन समर्थन तपाईँहरूलाई आवश्यकता पर्छ, हामी त्यसको लागि विद्युत व्यवसाय चितवन संस्थापक अध्यक्षदेखि पूर्व अध्यक्षज्यूहरू, हालको समिति र भोलिका दिनमा पनि हामी अगाडि तयार छौँ। महासङ्घ रहे नै हामी रहने हो। त्यही भएर महासङ्घको उच्च गरिमाको लागि हामी सधैँ तयार हुनेछौँ। र विशेष गरेर मैले अरू धेरै कुराहरू भोलिको सम्बोधनमा रहेको छ। आज तपाईँको स्वागत भएको हुनाले यो समिति इतिहासमा एउटा स्वर्णिम कार्यकाल बन्नेछ भन्ने अभिलाषा चितवनले बोकेको छ। त्यसको लागि चितवन जिल्ला हर तयार तपाईँहरूको लागि तयार छ र चितवन जिल्लाबाट नै अहिले 4जना पदाधिकारीसहित 4जना सदस्यसहित गरेर 4जना महासङ्घको एउटा टिममा उपस्थित हुनुभएको छ। चितवनलाई जिल्ला मात्रै न्याय होइन, नेपालमा भएका सबै जिल्ला नगर सङ्घलाई उत्तिकै न्याय होस् भन्ने हिसाबले अगाडि बढ्नुहुनेछ र हर चिजहरू सल्लाह सुझावबाट अगाडि बढ्नेछ। कुनै कोठाबाट कुनै निर्णयहरू नआउनेछ, सबैको सल्लाह सुझावबाट पनि महासङ्घका निर्णयहरू विधानहरू बन्नेछन् भन्ने अभिलाषासहित तपाईँको सफल काल शुभ कार्यकालको लागि अग्रिम शुभकामना दिँदै सबै कार्यकाल स्वर्णिम रहोस्, यो कार्यकाललाई सबैले सम्झिन लायकको कार्य बनोस् भन्ने एउटा शुभभाव राख्दै आजको यो स्वागत तथा सम्मान कार्यक्रममा सम्पूर्ण उपस्थित हुनुभएका अध्यक्ष लगायत सम्पूर्णलाई मेरो हृदय आत्मादेखि नै पूर्ण सम्मानसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रो यसपछि हाम्रो रात्रि थोरै खाजा खानाको व्यवस्था छ, त्यसको लागि सबैलाई त्योमा सामेल भइदिनको लागि र यो पहिलो कार्यक्रम हामीले सानो औपचारिक भनौँ अथवा के भनौँ, यसलाई अलिकति चाहिँ अर्कै रूपबाट आज नयाँ नौलो रूपले तपाईँलाई लाग्यो होला, यो हामीले पनि एउटा नयाँ चेन्जिङ गरौँ भन्ने हिसाबले यो गरियो। यसमा गल्ती कमजोरी केही भए भए माफी चाहँदै सबैलाई पुनः धन्यवाद दिँदै बधाई दिँदै सफल कार्यकालको शुभकामना व्यक्त गर्दै यो विद्युत व्यवसाय सङ्घ चितवन सम्पूर्ण अग्रजहरू र कार्य समितिको तर्फबाट फेरि पुनः तपाईँलाई शुभकामना धन्यवाद दिँदै मेरा मन्तव्य अन्त्य गर्छु। हस्, धन्यवाद। जय विद्युत। यो कार्यक्रम पहिलो कार्यक्रम समापन भएको जानकारी गर्दछु।